नमस्कार, मिडिया एनपी अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज पनि तपाईको साथमा उपस्थित भइसकेकी छु म राधिका अधिकारी। नेपाली कला, साहित्य र संगीतको साझा चौतारी मिडिया एनपी अनलाइन टिभी मार्फत हामी हरेक दिन एकजना स्रष्टा र सर्जकका साथमा उपस्थित हुने गरेका छौँ। आज पनि हाम्रो स्टुडियोमा गीतकार विपिन किरण हुनुहुन्छ। तपाईलाई थाहा छ, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बलगरे र त्यो मन यता मोड भन्दिन म जस्ता लोकप्रिय गीतका गीतकार विपिन किरण। आज हामी विपिन किरणसँग कुराकानी गर्नेछौँ। विपिनजी नमस्कार।
हजुर धन्यवाद र यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार।
स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई।
हजुर धन्यवाद।
के छ हाल खबर?
ठिकै छ, चलिरहेछ।
के गर्दै हुनुहुन्छ?
विशेषै साङ्गीतिक कामहरूमै व्यस्त छु र अहिले अलि समयको ग्याप पश्चात दुईवटा एल्बमहरू तयारी गर्दैछु, चाँडै बजारमा आउँदैछन्, तिनीहरूको काममा व्यस्त छु।
दुईवटा एल्बम एकैचोटि गर्दै हुनुहुन्छ?
एकैचोटि गर्दैछु, तर बजारमा आउँदाखेरि चाहिँ अलिकति समय 1-1.5 महिनाको फरक गर्छु।
तपाईँ लामो समय साङ्गीतिक बजारमा हराउनु भयो।
हजुर।
एल्बम आए दुईटा, त्यसपछि तपाईँ हराउनु भयो र लामो समयपछि गर्दै हुनुहुन्छ, त्यो अर्को कुरा हो।
हजुर,
तर यो बजारमा यत्रो लामो ग्याप चाहिँ किन भयो?
दुईटा होइन, यो बिचमा मेरो 5वटा एल्बमहरू बजारमा रिलिज भए। त्यो पछि चाहिँ मैले करिब 1.5-2 वर्ष ग्याप गरेँ हुँ र यो कुनै लामो पिरियड हो एउटा एल्बम गर्ने जस्तो मलाई लाग्दैन। यो बिचमा म गीत सङ्गीतबाट टाढा रहेको होइन, गीत सङ्गीतकै काम गरिरहेको थिएँ। काम गरिरहँदाखेरि एउटा एल्बम रेडी थियो, एउटा एल्बम रिलिज गर्ने तर्खरमा थिएँ। फेरि अर्को एउटा एल्बम गरौँ भन्ने प्रस्ताव आयो बिन्दबासिनी म्युजिकबाट र उहाँको प्रस्ताव अनुसार अर्को एल्बम पनि तयारी भइरहेछ।
बिन्दबासिनीसँग विपिन किरणको एक खालको, विपिन किरण र बिन्दबासिनीको एक खालको टकराव परेको समाचार हल्ला थियो बाहिर, फेरि बिन्दबासिनीसँगै मिसिन जानुभएको छ।
हजुर। होइन, पहिला पनि हामीले काम गरे हौँ। काम गर्ने क्रममा केही मनमुटावहरू भए होला, यद्यपि त्यो मनमुटाव त्यस्तो कुनै पनि ऊ थिएन। अहिले फेरि काम गरौँ भन्ने एउटा सामान्य अन्डरस्ट्यान्डिङ भयो, गर्दैछौँ।
विपिन किरण कसले बनाएको विपिन किरण हो गीतकारका रूपमा?
नेपाली गीत सङ्गीतका श्रोताहरूले बनाउनु भएको हो।
तपाईँलाई नेपाली सङ्गीत क्षेत्रमा हैन पहिलो पटक गीतकारका रूपमा कसले पत्यायो?
सुरुवातमा त मेरो साङ्गीतिक जीवनको सबैभन्दा सुरुवात गर्ने जुन मोडमा थिएँ म, त्यो मोडमा मेरो एकजना साथी हुनुहुन्थ्यो। मिनभवन कलेजमा हामी सँगै पढ्थ्यौँ बिबिएस पढ्दाखेरि, र उहाँले एउटा एल्बम गर्दै हुनुहुन्थ्यो र फर्स्टमा त्यो एल्बम त उहाँको दोस्रो पार्ट भयो। अझ त्योभन्दा अगाडि हामी कलेज पढ्दाखेरि साहित्यिक कार्यक्रमहरूमा इन्भल्भ भइरहने, हामी एक अर्काहरू पार्टिसिपेट भइरहने हुँदाखेरि उहाँसँग चिनजान भएर पहिलोचोटि मिनभवन कलेजमा welcome प्रोग्राममा मेरो एउटा गजललाई सङ्गीतबद्ध गरेर मदन गोपालले गाउनुभएको थियो। बिर्सिदिन्छु अब सबै मायालुका हातहरू, सँगै जिउने सँगै मर्ने प्रेयसीका बातहरू भन्ने गजल थियो। मेरो पहिलोचोटि सङ्गीतबद्ध भएर प्रस्तुत भएको गजल यो हो। यसलाई मदन गोपाल आफैले सङ्गीत गरेर मिनभवन कलेजको welcome प्रोग्राममा प्रस्तुत गर्नुभएको थियो र त्यो पछि त्यसको 2-2.5 महिनापछि मदन गोपालले नै एल्बम निकाल्नु हुँदै थियो र त्यसमा मेरो पहिलो रचना उहाँको एल्बममा समावेश भएको थियो। मेरो मनको फुलबारीमा बहार लिएर आयो, यस्तो लाग्छ तिमीले मेरो जीवन जगमगायो भन्ने रचना थियो र मेरो गीतकारको रूपमा पहिलो रेकर्ड भएको क्यासेट एल्बमहरूमा सङ्ग्रहित भएको गीत चाहिँ यो हो र पहिलोचोटि सङ्गीतबद्ध भएर गाइएको चाहिँ मैले अगाडि नै भने मिनभवन कलेजको welcome प्रोग्राममा गाइएको थियो।
तपाईँलाई गीतकारका रूपमा पहिलो पटक पत्याउने मदन गोपालजी आज कहाँ हुनुहुन्छ होइन?
हजुर।
उहाँलाई भेट्दा कस्तो लाग्छ, के भन्नुहुन्छ?
होइन, दुवैजना हामी साङ्गीतिक क्षेत्रमा क्रियाशील छौँ, काम गरिरहेका छौँ। मदनजी हामी नियमित जस्तै भेट हुन्छौँ भन्दा पनि हुन्छ र हामी एकअर्काले काम गर्दाका ती दिनहरूदेखि अहिलेसम्मका दिनहरू सम्झिन्छौँ, रमाउँछौँ, अगाडि बढ्ने केही प्लानिङहरू गर्छौँ। यस्तै यस्तैमा बित्छन् दिनहरू।
तपाईँ ठ्याक्कै औपचारिक रूपमा चाहिँ कति सालबाट साङ्गीतिक क्षेत्रमा आउनुभएको?
मेरो पहिलो रेकर्डिङ 60 सालको अन्तिममा जुन मदन गोपालजीको भने मैले त्यो रेकर्डिङ भयो।
60।
त्यो पछि मेरो दुईवटा गीतहरू त्यो पछाडि रेकर्डिङ भए। मदन गोपालजीसँग मेरो त्यो कामपछि मेरो सङ्गत महेश खड्कासँग भयो। महेश खड्कासँगको सङ्गत पश्चात महेश खड्काजीले त्यो बेला एउटा एल्बम गर्नुहुँदै थियो, पछ्यौरी भन्ने एल्बम। त्यसमा एउटा गीत उदित नारायण झाले तिम्रो पछ्यौरी उडायो हावाले भन्ने र एउटा साधना सरगमले तिम्रो नजर भुलाउन मुस्कुराएकी होइन भन्ने गीत, त्यो दुईवटा गीतहरू रेकर्ड भए। त्यो मलाई लाग्छ 62को अन्तिम र 63 सालको सुरुवाततिर कुरा
तपाईँको साङ्गीतिक जीवनको पहिलो टर्निङ पोइन्ट चाहिँ कुन हो?
त्यो त स्वभावैले जुन त्यो मैले यही कुरा जोड्दै थिएँ, त्यो दुईवटा गीत रेकर्ड भइसकेपछि मैले आफूले एउटा एल्बम गर्छु भन्ने सोच बनाएँ र किरण एल्बम गरेँ।
कहाँनिरबाट भयो?
यो एल्बम गरिसकेपछि यही एल्बममा एउटा गजल नबिर्से तिमीलाई नपाएँ तिमीलाई समावेश गरियो। एकदमै यही नै हो मेरो टर्निङ पोइन्ट।
तपाईँले यो गजल यति हिट भयो होइन, कुनै बेलाको एकदमै हिट गजल हो यो, अहिले पनि मन पराइन्छ, धेरै बज्छ बज्ने गजल हो।
हजुर।
तपाईँले यो गजल लेखेर होइन नाम मात्रै कमाउनु भयो कि आर्थिक रूपमा केही पैसा पनि कमाउनु भयो?
अब यसका कस्तो कुरो छन् भने यो गजलबाट मेरो नाम त म विपिन किरण भनेर स्थापित भएँ, यसमा दुई मतै छैन। मलाई यसैले एउटा गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहेको व्यक्तिलाई मलाई गीतकार भनेर स्थापित गराएको गजलले यही हो, नामको हिसाबमा कुनै होइन। अब दामको हिसाबमा भन्नुपर्दा त्यो एल्बमको प्रड्युसर म हुँ होइन, म आफैले इन्भेस्ट गरेर एल्बम निकालेँ हुँ। त्यो आधारमा म एल्बमको प्रड्युसरको रूपमा मेरो लगानी उठाएँ, त्यो एउटा व्यापारिक बाटो भयो। तर जुन गीतकार बनेर मैले काम गरेर पाउनुपर्ने रोयल्टीका कुराहरू छन्, मैले पाउनुपर्ने चाहिँ नि सम्पूर्ण क्षेत्रबाट भएका व्यापारका रोयल्टीका कुराहरू छन्, मैले गीतकार भएर अहिलेसम्म एक पैसा पनि त्यो रोयल्टी पाएको छैन। सिवाय केही समय अगाडि सङ्गीत रोयल्टी सङ्कलन समाजमा रोयल्टी आएको छ, लिन आउनुहोस् भन्नुभएको थियो। एउटा बुटवल एफएम र रेडियो नेपालको रोयल्टी थियो, मलाई लाग्छ 215 रुपियाँ समथिङ कति थियो। मैले आजसम्म गीतकार बनेर पाएको रोयल्टी कमाएको दाम भनेको चाहिँ त्यति मात्रै हो।
यस्ता पीडा भोग्ने सर्जकहरू धेरै हुनुहुन्छ होइन, तपाईँ पनि एउटा संस्थाको लगभग नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, गीतकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
स्रष्टाहरूका यस्ता खालका कुण्ठा, एक खालका समस्याहरू समाधान गर्नका निम्ति के गरिराख्नु भएको छ तपाईँहरूले?
हजुर। विशेष गरेर हामीले पछिल्लो समयमा जब यी कुराहरू आए, यी कुराहरू आइसकेपछि यसको चुरो कुरो कहाँ हो त भनेर हामीले केही समय यसलाई हामी केही नेतृत्ववर्ग र केही अग्रस्रष्टाहरू बसेर यसलाई एउटा छलफलको विषय बनायौँ। त्यो छलफलको विषय बनाउँदा हामीले दुईवटा कुरा आयौँ। यसमा चाहिँ स्रष्टाहरूलाई बचाउन, स्रष्टाहरूको बौद्धिक सिर्जनाको मूल्य दिन राज्यले प्रत्यक्ष हस्तक्षेपकारी भूमिका खेलेको रहन्छ। राज्य जबसम्म यसमा उत्तरदायी भएर अगाडि बढ्दैन तबसम्म यो चाहिँ सम्भव हुँदैन भन्ने हामीले जानिसकेपछि ती निकायमा हामीले अहिले यी छलफलहरूलाई पुर्याएका छौँ, जसको फलस्वरूप संसदमा हाम्रा विषयमा संसदहरू चल्न थालेका छन्, संसदमा छलफल हुन थालेका छन्, संसदले निर्देशन दिन थालेका छन्, त्यो निर्देशनअनुसार केही कामहरू पनि भइरहेका छन्। र अर्को विशेष ठुलो उपलब्धि मान्छौँ हामीले देशको मूल कानुन संविधानमा गीतकार सङ्घ सङ्गीतकार सङ्घको विशेष सक्रियता सँगसँगै प्रस्तोता समाज, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, सङ्गीत रोयल्टी सङ्कलन समाज लगायतको सबै सहभागितामा र हाम्रो चाहिँ विशेष सक्रियतामा गीतकार सङ्घ र सङ्गीतकार सङ्घको विशेष नेतृत्वमा हामीले अहिले देशको मूल कानुनमा यो बौद्धिक सम्पत्तिको कुरालाई बौद्धिक सम्पत्ति सरह बौद्धिक सम्पत्तिलाई मानिन्छ भनेर लेखाउन सफल भएका छौँ। यो हाम्रो ठुलो उपलब्धि हो। यो पछाडि अब बन्ने कानुनहरूमा नीतिका कुरा भएको छन्, बौद्धिक नीति बन्दैछ अहिले होइन, त्यसको एउटा बौद्धिक नीतिको लागि सल्लाहकार समिति गठन गरिएको छ, त्यसमा हाम्रा सङ्घ संस्थाका नेतृत्वहरूलाई पनि त्यहाँ राखिएको छ। प्रतिलिपि अधिकार संशोधनका कुराहरू भइरहेछन् होइन, ऐनका संशोधनका कुराहरू भइरहेछन्, ती सबै कुरामा हामी सक्रियता साथ लागिरहेका छौँ।
नीतिमा लेखिएला, संविधानमा लेखियो होला होइन, संसदमा कुरा पनि उठ्यो होलान्, तर तपाईँहरू आफै पनि स्रष्टा भए हिसाबले प्रत्यक्ष रूपमा धेरै स्रष्टाहरूसँग, धेरै कम्पनीहरूसँग समन्वय गर्नुभए हिसाबले स्रष्टाहरूले ठ्याक्कै आफ्नो सृजनाप्रति गर्व गर्ने अवस्था पनि छैन लगभग नेपालमा कतिपय अवस्थामा।
हजुर हजुर हजुर।
स्रष्टाहरूले यो सृजना मेरो हो भनेर गर्व गर्न चाहिँ ठ्याक्कै कति समय लाग्छ?
होइन, अब यो पहिलो यदि हामी स्रष्टा सबै एक ठाउँ उभिएर एक भएर यो काम गऱ्यौँ भने मलाई लाग्छ 2-3 महिनामै यो सम्भव हुन्छ।
यो काम गर्दै जाँदा बाहिरबाट हेर्दा मैले स्रष्टा एक ठाउँमा उभ्यौँ भने भन्ने कुरा गरिरहँदा र यो कुरा सुनिरहँदा धेरैलाई अचम्म लाग्न सक्छ। तर मलाई पनि पहिला लाग्थ्यो हामी स्रष्टाले स्रष्टाको अधिकार माग्ने हो, किन समय लाग्छ र भन्ने जस्तो लाग्थ्यो। तर यहाँभित्रका धेरै जोड घटाउहरू हुँदो रहेछन्। म आफू पनि एउटा संस्थामा गीतकार सङ्घमा इन्भल्भ भएपछि त्यहाँबाट प्रत्यक्ष यी कामहरू भएपछि धेरै कुराहरू बुझेँ। पहिलो कुरा त हामी बिचमै एउटा मतभेद छ, त्यो मतभेद हामीले अन्त्य गर्नुपर्छ सबैभन्दा पहिले, होइन? हामी हाम्रो अधिकारबाट वञ्चित छौँ, त्यो एकदमै जायज हो। तर हामी बिचमा भएका मतभेदहरू जति छिटो हामीले अन्त्य गर्न सक्छौँ त्यति छिटो हामीले आफ्नो अधिकार पाउँछौँ।
कस्ता खालका मतभेद छन् स्रष्टा आफैमा?
धेरै छन्। एउटा तपाईँको व्यक्तिगत महत्त्वाकांक्षाकादेखि लिएर अरू धेरै किसिमका छन्। केही कसैका गोटी भएर चालिएका छन्, केही व्यक्ति चालिएका छन्, केही सङ्घ संस्थै चाहिँ नि ती गोटी भएर अघि बढेका छन्, बुझ्नुभयो नि? ती कुराहरूमा चाहिँ जब हामीले स्रष्टाले सबै कुरा बुझेर अगाडि बढ्छौँ, सफलता प्राप्त गर्न ठुलो कुरा छैन। तर हामी स्रष्टा नै दुईतिर तिनतिर विभाजित भइरहँदा चाहिँ गाह्रो छ।
तपाईँहरूले त प्रतिलिपि अधिकारका बारेमा विभिन्न कार्यक्रमहरू लिएर भ्याली बाहिर पनि जानुभयो, त्यो कार्यक्रमहरूको असर चाहिँ कस्तो छ?
हजुर हजुर। होइन, यी कार्यक्रमहरूको असर भन्दाखेरि पनि हाम्रो एउटा उद्देश्य के हो भने काठमाडौँभित्र मात्रै नभइकन काठमाडौँ बाहिर मफसलमा बसेर पनि सिर्जना गर्ने स्रष्टाहरू सयौँ हजारौँ हुनुहुन्छ, होइन? उहाँहरूले पनि यो क्षेत्रलाई पुर्याएको योगदानको हामीले जति चर्चा गरे पनि कमै हुन्छ। त्यसकारण हामीले यहाँ गरिरहने कार्यक्रमहरू, यहाँ गरिरहने जनचेतनाका सभा गोष्ठीहरूमा उहाँहरूलाई सहभागी गराउन नसकिने हुँदाखेरि उहाँ गएर ती स्रष्टाहरूलाई पनि कमसेकम हामीले प्रतिलिपि अधिकारको कार्यान्वयनको लागि यो काम गरिरहेका छौँ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट एउटा आफ्नो आवाज उठाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने रूपमा हामी गएका हौँ। हामी गीतकार सङ्घको तर्फबाट पनि हामीले पूर्वाञ्चल स्तरीय भेला इटहरीमा गरेका छौँ, मध्य र सुदूरपश्चिमलाई समेटेर दाङमा गऱ्यौँ। यी कार्यक्रमहरू एकदमै प्रभावकारी भएका छन् र अहिले त्यहाँका स्रष्टाहरू पनि हामीसँग संस्थागत रूपमा आबद्ध हुनुहुन्छ, नियमित सम्पर्कमा रहनुहुन्छ, होइन? उहाँहरू कमसेकम काठमाडौँ आएको बेला गीतकार सङ्घ एउटामा हामीले कार्यक्रम गरेका ठाउँका स्रष्टाहरू हाम्रो संस्थामा आउनुहुन्छ, के भइरहेछ भनेर एउटा, होइन, ती कुराहरू बुझ्नुहुन्छ। त्यो चासो लिने क्रम चाहिँ बढेको छ।
अब अलिकति व्यक्तिगत प्रसङ्गतर्फ नै जाउँ होइन।
हजुर,
तपाईँ गीतकार चाहिँ किन बन्नुभएको?
म रहरै रहरले बनेको गीतकार हुँ। रहरमा गीत कविता लेख्थेँ, रहर रहरमा लेख्दै आइयो। मदनजीसँग भेट भयो, कस्तो हुँदो रहेछ एउटा गीत रेकर्ड गरौँ भन्ने भयो, रेकर्ड गरियो। महेश खड्काजीसँग भेट भयो, ल गरौँ न त एउटा गीत भन्ने रहर भयो, गरियो। सँगसँगै अब त्यो अलिकति गीतहरू रेकर्ड भइसकेपछि एल्बम गर्न रहर लाग्यो, रहरले एल्बम गरेँ। त्यो एल्बम गर्दाखेरि यति सफल भइदियो त्यो एल्बम, म यस क्षेत्रबाट अन्त जानै सकिनँ। त्यो पछि यही क्षेत्रमा क्रियाशील भएर रहेँ।
रहरै रहरमा सफल गीतकार बन्नुभएको विपिन किरण होइन, अहिलेसम्म आइपुग्दा त केही साङ्गीतिक सपना तय गर्नुभएको होला।
हजुर हजुर। विशेष मलाई एउटा कस्तो छ भने त्यो सपना भन्दाखेरि पनि यहाँभित्रको धेरै ठुलो सपना देखेको छुइनँ मैले। म जति समय रहन्छु, जति समय काम गर्न सक्छु, साङ्गीतिक क्षेत्रको लागि नयाँ सिर्जना दिन सकौँ, एउटा राम्रो काम गर्न सकौँ। र विशेष गरेर अहिले तपाईँले भन्नुभयो एउटा सङ्घ संस्थाको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ भनेर, विगत 4-5 वर्षदेखि म हाम्रै गीतकार सङ्घ नेपालका को संस्थाभित्र आबद्ध रहेर काम गरिरहेको छु। र एउटा ठुलो सपना भनेको यो प्रतिलिपि अधिकारको कुरा, स्रष्टाले रोयल्टी पाउन कुरालाई एउटा निष्कर्षमा पुर्याउने ठुलो सपना छ। त्यो सपना पुरा हुन्छ हुँदैन थाहा छैन।
विपिन किरणको उमेरका मान्छे होइन,
हजुर
धेरै गीत सङ्गीतलाई बाटो बनाएर माध्यम बनाएर विदेश पलायन हुनुभएको छ होइन, कति जाने मेलोमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
विपिन किरणको मनमा चाहिँ विदेशप्रतिको मोह छ कि छैन?
छ, विदेश जान्छु अनि नेपाल आउँछु, विदेश घुम्ने हो, एकदम घुमघाम गर्न जान्छु विदेश।
अनि
तर उतै पलायन हुने त्यस्तो सोच छैन। म पलायन भएँ भने तपाईँले देख्नु भएको छ, मभन्दा केही सिनियर मान्छे, कति सिनियर मान्छेहरू पनि उहाँ जानुभएको छ, पलायन हुनुभएको छ। तर उहाँहरूको त दिन प्रतिदिन जुन ठाउँ बनाउनु भएको थियो त्यो क्रमशः घट्दै गइरहेछ।
म यहाँ छु र विपिन किरण भएको छु, म पनि विदेश पलायन भए हुन्थ्यो भने विपिन किरण हुनै थिइनँ। तपाईँ जस्तो एउटा स्रष्टाले, एउटा जिम्मेवार व्यक्तिले एउटा जुन यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, तपाईँले पक्कै म विदेश पलायन भए हुन्थेँ भने यो तपाईँको कार्यक्रमको लागि योग्य भएर सम्झनु हुने थिएन।
विपिन किरणका बारेमा हैन बेला बेलामा बजारमा नकारात्मक खालका समाचारहरू पनि आइरहे।
हजुर,
ती समाचारहरू चाहिँ खास के हुन्? आज तपाईँलाई प्रत्यक्ष रूपमा भेटेर सोध्दैछु।
एउटा व्यक्ति जो सक्रिय भएर अगाडि बढ्न खोजिरहेको छ, ती व्यक्तिमा त्यो जुनसुकै क्षेत्र होस्, यो साङ्गीतिक क्षेत्र भन्दिनँ मैले, दुई किसिमका व्यक्तिहरूको एट्याक हुँदो रहेछ। एउटा जो सफल भइसकेका छन् उनीहरूले एउटा प्रतिस्पर्धी पाइरहेछन्, उनीहरूको पनि एक किसिमको रोक्न पाए हुन्थ्यो, छेक्न पाए हुन्थ्यो भन्ने रहर हुँदो रहेछ, चाहना हुँदो रहेछ। र अर्को चाहिँ जो मसँगै काम गरिरहेछन् उनीहरूलाई मानौँ न उनीहरू त्यहीँ छन्, म एक स्टेप अघि बढ्न खोजेँ भने उनीहरूलाई पनि एक किसिमको डाह ईर्ष्या हुँदो रहेछ। नितान्त त्यति मात्र हो, अरू केही होइन, केही होइन।
त्योभन्दा बाहेक केही होइन। यो समय हैन एउटा लेखकले, लेख्ने मान्छेले नितान्त लेखक भएका कारण झेल्नु परेका समस्याहरू चाहिँ के होलान्?
हजुर, होइन, अब धेरै छन्। एउटा लेखकलाई, एउटा सर्जकलाई अझैसम्म पनि हाम्रो समाजमा एउटा जुन किसिमको सम्मान हुनुपर्ने हो नि, साँच्चै भन्नुपर्दाखेरि एउटा सामान्य मानिसको हिसाबले पनि हेरिँदैन अहिलेसम्म पनि हाम्रो समाजमा। सबैभन्दा ठुलो त यो नै छ, बुझ्नुभयो नि। साङ्गीतिक क्षेत्रमा लागेको मान्छे एउटा गीतकार, एउटा सङ्गीतकार, एउटा लेखक भन्यो भने अहिले पनि हाम्रो समाजले यो खत्तम क्षेत्रमा लाग्यो, काम नलाग्ने क्षेत्रमा लाग्यो होइन, यो क्षेत्रबाट विशेष अब कमाइ हुँदैन, के गर्छ र यसले, भोलि के गर्ला, के गरी खाला भन्ने जुन त्यो एउटा हेयको दृष्टिकोणले हेर्छ, त्यो दृष्टिकोण चाहिँ हामीले परिवर्तन गर्नु आवश्यक छ, गर्न सकेका छैनौँ।
तर यो त बिस्तारै परिवर्तन हुँदै गएको छ होइन र?
होइन, बिस्तारै
लेखेरै सेलिब्रेटी बन्ने नेपालमा पनि थुप्रै हुनुहुन्छ अहिले।
होइन, बन्नु भएको छ, मैले बन्नु भएको छैन भने, तर त्यो एउटा लेभलको अगाडि ऊ सेलिब्रेटी बन्छ, बुझ्नुभयो नि। एउटा जुन सचेत नागरिक छन्, सचेत ऊ छन्। अहिले हामीले रोयल्टी पाएनौँ भनिरहँदा वर्षौँ अगाडिबाट कान्तिपुर एफएमले त रोयल्टी दिएको छ नि त, बुझ्नुभयो नि। त्यो रोयल्टी दिने निकाय पनि छ, हामीले कान्तिपुर एफएममा गएर नितान्त लिन सक्छौँ। त्यस्तै त्यो चाहिँ के भयो त भन्दाखेरि त्यो एउटा कान्तिपुर एफएमले त्यो नगण्य भयो त्यो, होइन, अधिकांश बहुमतले दिएनन् भनौँ न। त्यस्तै एउटा समुदाय एउटा उसले सेलिब्रेटी मान्छ, हामीलाई पनि त्यो सम्मान पाएछौँ। तर एउटा समुदाय यस्तो छ, त्यो विशेष गरेर हाम्रो समुदायमा चाहिँ हामीले त्यो स्थापित गर्न सकेका छैनौँ, नगण्य मात्रामा त्यस्ता व्यक्तिहरू छन्। यो
भनेपछि विपिन किरणले पनि गीतकार हुनुका पछाडि हैन केही त्यस्ता भोगेका दुःखदायी कुराहरू छन्।
हजुर छन्, अब ती त सामान्य हुने नै भए छन् मेरा पनि।
लेखाइमा बुवा मम्मीको साथ सहयोग चाहिँ कस्तो थियो तपाईँलाई?
सुरुवातमा थिएन, अहिले त्यो लेख्दाखेरि खुसी हुनुहुन्छ तेरो जस्तो अब अहिले मैले एल्बम निकाल्दैछु, तेरो एल्बम कहिले आउँछ, के गर्छ भन्ने चासो राख्ने भन्ने कुराहरू गर्नुहुन्छ। तर उहाँहरूको पनि एउटा कुरा चाहिँ लेखाइले, यो साङ्गीतिक जगतले मात्रै जीवन चल्दैन, त्यही हो, अन्त्यमा गएर आर्थिक उपार्जनसँग कुरो जोडिन्छ, आय आम्दानी राम्रो छैन, तैँले अर्को पेसा चाहिँ सङ्घाल्नुपर्छ भन्ने एउटा सल्लाह सुझाव रहन्छ। सुरुवातमा अब सकभर यो पेसामा नगइदिए हुन्थ्यो, हरेक बाबुआमाको सपना हो होइन, लोकसेवा भिडोस्, एउटा नाम निकालोस्, एउटा राम्रो सेक्टर ब्याङ्किङ सेक्टरमा जागिरे होस्, म स्वतः कमर्स पढेको मान्छे होइन, त्यो सपना राख्नु मैले सामान्य मान्छेहरूलाई सुरुवातमा यति सक्रिय रूपमा नलाग भन्नुहुन्थ्यो र अहिले त्यस्तो अवस्था छैन। तर अब उहाँहरूको त्यही हो कुरो मैले अगाडि भने तपाईँलाई, एउटा आफ्नो व्यावसायिक बाटो अर्को बनाउनुपर्छ भन्ने चाहिँ राख्नुहुन्छ।
तपाईँका फ्यानहरू चाहिँ कतिको छन्?
सामान्य हुनुहुन्छ, अब त्यस्तो फ्यान भन्ने के भन्ने, मेरा गीतहरूलाई मन पराउने, माया गरिदिने श्रोताहरू हुनुहुन्छ,
श्रोता मध्येबाट कोही आफ्नो
त्यस्तो स्पेसल छैन।
प्रेममा पर्नुभयो कि भएन?
प्रेममा त्यसरी त परिनँ मैले होइन, प्रेममा परेँ भन्दाखेरि समवान स्पेसल भन्ने त्यस्तो अहिलेसम्म छैन। अब त्यस्तो चाहिँ नि प्रेमलाई अनुभूति नै गर्न नसक्ने मान्छे होइन, त्यो अनुभूति गरेको छु, अनुभव चाहिँ छैन भन्नु पऱ्यो।
केही समय अघि प्रेमिकालाई अर्कैले उडाएपछि तनावमा गीतकार विपिन किरण भन्ने समाचार आएको थियो।
होइन, त्यो अब उहाँहरूलाई कस्तो छ भने कुनै व्यक्तिले एउटा कुनै एउटा क्रिएटरले म माथि समाचार बनाउँछ, उहाँको समाचार नबिक्ने भएर मलाई हेडलाइन्स बनाउँछ भने त्यो ठुलो कुरा होइन, उहाँले त्यतिको लागि युज गर्नुभयो।
भनेपछि हेडलाइन्स मात्रै हो, अरू केही होइन?
होइन, उहाँले त अब उहाँको नाम बिक्दैन, काम बिक्दैन, केही नबिक्ने भएपछि विपिन किरणलाई हेडलाइन्स बनाउनु भयो।
भनेपछि विपिन किरण बिक्ने मान्छे?
अहिलेको समयमा बिक्ने मान्छे हो, त्यसमा फरकै छैन।
अनि विवाहको बारेमा के योजना बनाउनु भएको छ?
विवाह एउटा संयोग हो। अब एउटा हाम्रो नेपाली समाज अनुसार, हाम्रो सोसाइटी अनुसार जुन एउटा सोसाइटीले होइन एउटा निर्धारण गरेको छ नि यति वर्ष चाहिँ अब बिहे गर्नुपर्छ भन्ने एउटा त्यो सबै कुरा पुगिसकेका मान्छे हो। संयोग जुरेको छैन, कुनै एउटा पोइन्टमा गएर त्यो संयोग जुर्छ, विवाह हुन्छ। त्यसलाई मैले ठुलो रूपमा लिएको छुइनँ, विथ प्लानिङ गर्नुपर्ने कुरा हो जस्तो लाग्दैन।
भनेपछि संयोग मात्रै जुर्न बाँकी, अरू सबै भइसक्यो।
अब उमेरले 28-29 वर्ष भएँ होइन, अब हाम्रो समाजले भन्ने अनुसार विवाह गर्ने उमेर भयो, नभएको होइन होइन। अब त्यो एउटा संयोग, एउटा पोइन्ट आउन बाँकी छ।
तपाईँ दुईटा एल्बम निकाल्दै हुनुहुन्छ लगभग 2-2.5 वर्षको ग्यापपछि।
हजुर।
यो एल्बममा चाहिँ कस्ता खालका गीत निकाल्दै हुनुहुन्छ होइन?
हजुर।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, पछि बल गरेर त्यो मन यता, यी गीतहरूभन्दा अबको एल्बममा चाहिँ तपाईँका श्रोताहरूले कस्तो के फरक खालको टेस्ट पाउँछन्?
हजुर। म जसरी नबिर्से तिमीलाई, बल गरेर भन्ने गीतहरू निकालेँ, ती शब्दहरू श्रोताले जसरी मन पराउनु भएको थियो, मैले नितान्त त्यो वे भन्दा फरक गरेर एकदमै भिन्न खालको एल्बम गरेको छैन। मैले त्यही मोडलको आधुनिक गीत एल्बम नै गरेको छु। तर एउटा कुरा के हो भने बजारमा एउटा चिज सफल भएपछि त्यसलाई कपी गर्ने चलन चल्छ, त्यसको पछि पछि लाग्ने चलन चल्छ। तपाईँलाई पनि थाहा छ, नबिर्से तिमीलाई पपुलर भइसकेपछि त्यो प्याटर्नका गीतहरू कति आए र त्यही प्याटर्नका गीतहरू कति पपुलर भए होइन। मैले त्यो बिचमा बल गरेर निकालेँ, फेरि त्यो प्याटर्नका गीतहरू आउने एउटा हुलबाडी चल्यो होइन। म कहिल्यै पनि एउटा श्रोताहरूलाई एउटा चिज मन पराएर त्यो श्रोता फेरि त्यही कपी गरेर त्यसैको पछि लागेर श्रोताहरूको सेन्टिमेन्टसँग खेल्न चाहन्न। त्यसैले अब आउने गीतहरूमा पनि मैले केही नयाँ प्याटर्नका गीतहरू गरेको छु, केही प्रेजेन्टेसनहरू नयाँ गर्ने प्रयास गरेको छु, पुराना चिजहरूबाट कपी गरेको छुइनँ। मलाई लाग्छ यी एल्बमहरू बजारमा आइसकेपछि, यी गीतहरू सुनेपछि श्रोताहरूले जसरी नबिर्से तिमीलाई, बल गरेर, टुट्यो तारा, हरेक मान्छे यी एउटा विपिन किरण लेखेका गीत भन्ने पर्या छ, फेरि अर्को एउटा गीत बन्नेछ भन्ने आशा छ मलाई।
तपाईँले म पुरानाबाट कपी गर्दिनँ भनेर भनिराख्दाखेरि तपाईँका कतिपय श्रोताहरूमा के भ्रम छ भनेदेखि केही समय अगाडि गीतहरू विपिन किरणले प्रायःसो चोरी गरेको भन्ने खालका आरोपहरू आए होइन। त्यो अब टिभीबाटै बज्यो कतिपय अवस्थामा र कतिपय तपाईँका श्रोताहरूमा भ्रम पनि छ त्यो, र तपाईँले त्यो भ्रमको अन्त्य गर्नुपर्छ।
हजुर हजुर।
तपाईँका श्रोताहरूलाई चित्तबुझ्दो जवाफ दिनु।
होइन होइन, एकदमै मैले अगाडि नै जवाफ दिइसकेँ होइन। यदि मैले कपी गर्ने हुन्थेँ भने म नयाँ एउटा आइरहेको व्यक्ति नबिर्से तिमीलाई भन्ने गीत कपी गर्थेँ, मैले बल गरेर भन्ने गीत कपी गर्थेँ, टुट्यो तारा भन्ने गीत कपी गर्थेँ। जब मैले एउटा नयाँ क्रिएसन गरेर मैले आफ्नो ठाउँ बनाइसकेको छु भने अब कपी गर्नु के आवश्यकता छ मलाई? आवश्यकतै छैन मलाई त्यो कुराको। मैले अगाडि भनिसकेँ मलाई तपाईँलाई, म एउटा सफलताको सिँढी चढ्दै गर्दा केही त्यो सिँढीमा बिचमा रहेका केही मान्छेहरूलाई ईर्ष्या हुन्छ, केही मसँग तल रहेका मान्छेहरूसँग ईर्ष्या हुन्छ, उनीहरूले खुट्टा तान्न खोज्छन्, बुझ्नुभयो नि? त्यो खुट्टा तान्न खोजिरहँदा उनीहरूले लडाउने प्रयास गर्लान्, तर विपिन किरण कसैको सहाराले भर्याङ चढेको मान्छे पनि होइन, म आफ्नो क्रिएसनले माथि चढेको मान्छे हुँ। मेरो क्रिएसनलाई श्रोताहरूले मन पराइदिएर म विपिन किरण भए हुँ। त्यसकारण मेरा श्रोताहरूसँग म ढुक्क छु, उहाँहरू त्यो भ्रममा हुनुहुन्न। मेरा आफ्ना सिर्जनाहरू उहाँले मन पराउनु भएको छ र अब आउने सिर्जनाहरू पनि मन पराउनु हुनेछ उहाँहरूले।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मेरा सम्पूर्ण श्रोताहरू जसले मेरा गीतहरू सुनिदिनु भएको छ उहाँहरूलाई म एउटा अनुरोध गर्छु, म तपाईँहरूकै मायाले, तपाईँहरूकै प्रेमले विपिन किरण भए हुँ। मैले साङ्गीतिक जीवनमा कुनै पनि कामहरू गर्दै गर्दा, मेरा सिर्जनाहरू ल्याउँदै गर्दा यदि तपाईँहरूको चित्त बुझाउन सकिनँ, तपाईँहरूले चाहेको जस्तो सिर्जना ल्याउन सकिनँ भने तपाईँहरूले विपिन किरण बनाउनु भएको, माया गर्नुभएको मान्छेलाई गाली गर्ने अधिकार छ, गाली गरिदिनुहोस्, फेरि गल्ती दोहोऱ्याउने छैन।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
हवस् त, गीतकार विपिन किरणसँगका यिनै कुराकानी सँगसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को दिन अर्का स्रष्टा र सर्जकको साथमा उपस्थित हुनेछु। तबसम्मका लागि म राधिका अधिकारी बिदा माग्छु। नमस्कार।